हजुर गाडी आइसकेको छ हाम्रो। त्यो बेला चाहिँ
झुकेको नै।
हेलो गाइस, नमस्कार सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। म आज चाहिँ 28 गते र भोलि चाहिँ बुद्ध पूर्णिमा, सबैजनालाई पूर्णिमाको हार्दिक शुभकामना व्यक्त गर्दछु। र हामी चाहिँ हाम्रो ढोरपाटन नगरपालिकाको सबै त होइन, 50% जति कर्मचारीहरू आज हामी ढोरपाटन जाँदैछौँ।
ढोरपाटन
भोलि चाहिँ पूजा छ, एकदम भव्य हुनेवाला छ। यो ब्लग चाहिँ सबैजनाले माया गरिदिनु होला गाइस। हामी चाहिँ अब राजेश सर र म चाहिँ आएको होइन यो बाइकमा, अनि पछाडि चाहिँ अर्को उठो गाडीमा चाहिँ हाम्रो हाकिम सरहरू यताउता यताउता आउँदैछन्। हामी चाहिँ एमा आएको
आउँदै हुनुहुन्छ भन्नु के बुढा?
आउँदै हुनुहुन्छ। सरी ल, त्यो मजाक गर्ने बानी छ त्यस कारणले हो क्या सर। आउँदै हुनुहुन्छ। करिब हामी 1-1.5 घन्टाको अन्तरालमा अनि आयो त गाडी ढोरपाटन पुग्छौँ होला।
अनि के कराउँछ भन्नु त गाडीहरू कराउने त हो त यार। अहिले के बाइकै आवाजै नदिए त कस्तो होला भने नि।
यही हो गाइस, हाम्रो गाडी चाहिँ यही हो।
जुत्तामा हेर्नु त केटाहरूले प्लास्टिक बाँधेर हुन्छ लाग्ने।
यही हो हाम्रो अरू कर्मचारी, हामी चाहिँ यो बाइकमा आएको।
के करायो भन्नुहुन्छ तपाईँहरू? कराउँछ क्या अलिअलि के हेर्नु?
अलग कराउने रहेछ यिनलाई नरोको भनेको त।
के गराउँछ है?
यो अलग त्यो ख्यातै ख्यातै गर्ने रहेछ।
त्यो त गर्ने भयो त कस्तो गाडी मोबिल सब।
अन्त यिनले फेरि फोन गर्ने।
ल गाइस, म चाहिँ डुवाल आइसकेको छु होइन। त्यहाँ चाहिँ यसो बस फस्यो क्या यार। मैले चाहिँ जसो तसो निकालेर माथि राखेँ, तर यहाँ अलि समस्या होला जस्तो छ। पिकअप हाम्रो सरहरूको गाडी र के अरे बस फस्यो क्या। कपाल काट्नु भनेको हतारमा यार काटिएन के। निक्लिन्छ कि निक्लिन्न यार? निक्लो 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 निक्लो।
यो गाह्रो छ क्या यार, यहाँ त बाटो यार खतम छ क्या। आउनु क्या, ढाल्नु होला यार तपाईँ यार। ए बिस्तारै घोडालाई हान्नु होला क्या यार। ए तेरिका यार, यहाँदेखि अब बनाउँदै जाउँ के।
हेर कसरी घुन टेक्छ यार।
हाम्रो ऊ चाहिँ कर्मचारीहरू चाहिँ सब झरेका रहेछन्। ऊ चाहिँ आउँदैछ, झ्याक्किउँदै आउँदैछ। कस्तो छ बाटो? ठिक छ? तपाईँहरूले ठिक भन्दै त झन् कहाँबाट अगाडि बढ्छ त्यो यो? कस्तो छ सर बाटो?
ए गजब,
बाटो
ठिक छ।
यसो आउनु होला है, मिलाएर आउनु होला। उहाँहरू चाहिँ सबै हाम्रो ढोरपाटन नगरपालिकाको कर्मचारीहरू हुनुहुन्छ। त्यो गाडीमा आएको। कस्तो महसुस हुँदैछ सर? बाटो कस्तो छ? डेन्जर होइन?
झुकेको नै।
आऊ क्या आऊ, अहिले ढाल्छन् बुढाले है। ल हजुर, गाडी आइसकेको छ हाम्रो। त्यति बेला चाहिँ ओ ल ल ल, हाम्रो गाडी गइसकेको छ गाइज। हाम्रो पुरै फुल टोली आएको छ आज। भ्लग बनाउँदैछु, म पनि सिक्दैछु होइन। यसलाई ब्याक हुँदैन त गाडी, बिस्तारै बिस्तारै। यो भिडियोमा ब्याक हुन दिन्छ नि क्यामेरा होइन बुढा?
हुन्न नि। उता गाडी देखाउनु के गाडी
गाडी यस्तै हो गाडी, गाडी बुढामा
नबनाउनु भयो। यिनीहरू चाहिँ यहाँ फल्ले घर आएर बसेका रहेछन्। त्यो गाडी, त्यो गाडी, यो गाडी लिएर आएको।
बुढाले खान्छ।
के कस्तो छ बाटो?
बाटो त राम्रै छ।
ए यार राम्रो नभन्नुहोस् के यार।
पिजै छ क्या बाटो त।
अलि बिग्रेको छ बाटो, ठिकै छ भनौँ न।
ठिक छ ठिक छ। के भन्यो नास्ता? यो बाटोले हुन्छ के? त्यसो गरेर बनाउन थारो केमा हाल्ने हो?
त्यो भैँसीले डिस्टर्ब गर्नुभयो कि यार, भैँसी त हालिदिनु पर्छ कि।
ए आउँछ। ल गाइस गुड मर्निङ सबैजनालाई ढोरपाटन सामुदायिक होटेलदेखि। अब त्यही हो, मौसम ब्याक भ्यू हेर्न सक्नुहुन्छ गाइस। अब चाहिँ आधा घन्टा लाग्छ होला, आधा घन्टामा गइन्छ होला मन्दिरतिर, 15-20 मिनटतिर गाइस।
त्यही हो, सबैजनाको दिन शुभ रहोस्, सबैजनालाई सम्झना छ, माया छ। सबै सुतिरहेछन्, म मात्र उठेको अहिले। आजभोलि चाहिँ मेरो अलि चाँडो उठ्ने बानी परेछ के यार, खै के कारणले हो। ब्याक भ्युस हेर्न सक्नुहुन्छ गाइस, होइन? ल सबैजनालाई धन्यवाद छ है त। हतार हतार जे कुराको पनि हतार गर्ने बानी छ, एकदम आत्तिने बानी छ। केही कुरा राम्रोसँग ढङ्ग पुऱ्याएर गर्छु भन्ने मनमै छैन। त्यस कारणले गर्दा यो कपाल काट्न फुर्सद त मिल्छ, तर त्यो फुर्सदलाई म सदुपयोग गर्दैन कि। एकदम मेरो फुर्सदिलो समयलाई चाहिँ मैले एकदम खेर फालिरहेको छु। फुर्सदको टाइममा म एकदम त्यो समयलाई म दुरुपयोग गरिरहेको छु। केही छैन, त्यही हो। अब चाहिँ म बिस्तारै टाइम पनि म्यानेज गर्छु, सब कुरा म्यानेज गर्छु गाइस। त्यही हो, बाई बाई है त। बाल समेत काट्न पाइएन क्या यार। हेलो गाइस, ल हेर्न सक्नुहुन्छ हाम्रो आजको मौसम कस्तो छ। आज एकदम चलपल हुनेवाला छ गाइस। बेलुका झन् एकदम चलपल भयो होइन।
आमर हेलो गाइज एन्ड भैँसिज।
हजुर गर्नु आउने भने के हो यस्तो? हँ गाइस हेर्नुहोस् त, यहाँ हाम्रो होटेलमा ऊ आएको छ के अरे, यहाँ ए आयो हेलिकप्टर आयो, इ आर्मीको रहेछ। हामी यता छौँ, यहीँ ल्यान्डिङ हुन लाग्छ गाइस। ओहो त्यहीँ बस्यो त, बस्यो। अब हामी मन्दिर जान लाग्यो गाइस, हिँडेर जान्छौँ। यहाँ गाडीले हामीलाई छाडेर गयो। ल गाइस हामी चाहिँ अब फर्किन लाग्यो होइन।
सेफ जर्नी है।
जाकिरहनु त्यहाँ रमाइलो नगरौँ रे, खासै फेरि चढ्ने नि होइन गाडी। ओके के छ मित्रहरू? एउटा जोक हानौँ
के ओइ विवेश भाइ
आउनु आउनु है। हाम्रो त पिकअपकै छ अफर।
लड्ने अफर हो नि त, कहाँ घोडाको अफर हो यार।
घोडाको त फुल मात्र खाइन्छ।
ओइ साथी हो
एकअर्कालाई समात है केटा हो।
गेट त
घोडाको फुल भनेको अर्को लिङ्ग निराउने फुल हो। कति महँगो पर्छ।
आए ओइ नचाप यार यसरी।
गाडी फ्यामिली प्लानिङ यहीँ गर्दै जानु। उल्लाला उल्लाला उहे मेरी
आज बाजा नबस्ने भयो गाडी।
बायो त डेका लाए मात्रै हो।
बाजा यार हिजो यता लडेछन् कि।
छेउतिर त फर्किनु पर्ने रहेछ खै।
किन त डन भाइ?
यिनीहरू कति नम्बर?
यिनीहरू दुई नम्बर होला।
Bye bye, see you tomorrow.
Hello guys, ल त्यहाँ पारी हेर्न सक्नुहुन्छ उत्तरगङ्गा मन्दिर, यो देउराली। म यता अलि पर जाँदैछु, यता कान्छा मामासँग जाँदैछु।
वाउ, अहिले अलिक कम होला त्यो भिडभाड होइन? हजुर, अहिले त अलिक अघि त होइन।
म वहीँ पुरेर बसेँ।
हेलो गाइज, जाऊँ न त्यो झन्डा बोट हानौँ, पहिला फोटो हानौँ न।
हो, त्यहाँ झन्डामा गएर खिचौँ यार एक।
होइन सर,
ल फाइनल्ली गाइस, हामी चाहिँ ढोरपाटनको अब उत्तरगङ्गा मन्दिर नेर पूजा गर्नको लागि जाँदैछौँ। आज अलि अबेरसम्म सुत्यौँ हामी सबैजना। आज एकदम रमझम हुनेवाला छ गाइस। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छु। ल आज चाहिँ यहाँ हुने विभिन्न क्रियाकलापहरू म हजुरको माझ अपलोड गर्छु, कृपया हेर्नुहोला है त गाइस। यो चाहिँ हाम्रो ढोरपाटनका दनहरू एकदम चलपल छ गाइस हाम्रो ढोरपाटनमा।
छ क्या खोला।
पोखरामा घाम लाग्यो घमाइलो, तिमी छौ र ज्यानलाई छ रमाइलो। के गर्न आकोस कान्छ यता? ओइ को हो यस्तो?
यहाँ चढेन नि, यहाँ चढ्नु सही गरेछ नि, यहाँ झन्डा राख्यो
राख्नु पर्यो त मुजी।
तल भने।
यता यता यता।
सब अघि हामीले लगाइसक्यो, अब उहाँहरूले।
घोडा चर्ने हो र
मेरो घोडा छ के?
दोगुराउनु नजाने नि अलिअलि लखरा लखरा त छ। अमर भाइकी घोडा रहेछ, चर्नु पर्यो नि।
हजुर यहाँ चौरमा भर्खर मन्डी जान लाग्छौँ। तपाईँ त? ए गो गो ल ल। के छ सुरेश सर?
ठिक छ, रमाइलो छ।
हजुर
आजको मेलामा मान्छेको हजारौँ मान्छेहरूको चाहिँ उपस्थिति छ।
रौनक एकदम रौनक राखिरहेको छ।
तल मेला चाहिँ बैशाखी पूर्णिमा मेला चाहिँ तातिरहेको अवस्था छ।
हजुर।
हामी पनि यसको अवलोकनमा जुटिरहेका छौँ। सँगसँगै हेर्ने।
अलि छिटो हिँडौ न, के खाएको छैन?
यहाँको तपाईँहरू कल्चर फरक लाग्छ। यहाँभन्दा अलिक तल अर्कै छ, यहाँको अर्कै छ, अलिक तल तलको अलि अर्कै छ।
हजुर तपाईँको साथीले फुक्क तेरो घिन लाग्ने कुकुर गु हग्दै आएको छ।
यस्तो भेडाकाड पनि गर्छन्
कता लगेका छन् मेरो? हाम्रो इन्जिनियर टोली छुट्टै होइन?
इन्जिनियर टोल छुट्टै हो नि सर यार।
ल गाइस हेर्न सक्नुहुन्छ, एकदम रमझम छ, रमाइलो हुनेवाला छ आज। च्वाक च्वाक केटीहरू आउनु रहेछ नि त मेला। यो गेट सानो भयो।
होइन यता पनि जान दिउँ न, एक साइडमा यहाँ बसौँ न।
ओ my God.
के छ राजेशजी?
ठिक छ, ठिक छ, एकदम राम्रो छ, माहौल तातिएकै छ।
हिजो आएको हजुर।
मेरो धारा यहाँ थियो होइन। ए के भयो? पख्नु है, पख्नु। उल्टै जानु भइसक्यो, यता त उता जाने हो कि फेरि फर्किँदाखेरि एकैचोटि गरे पुग्यो नि। हरि हरि। ओ नेटलाल सर,
कमान होस्, हजुरको परिवार हजुरमा सुख शान्ति समृद्धि आओस्। उत्तरगङ्गाको बराले जो मन चिताउनु भएको छ सो मन पुऱ्याइदिउँ। उत्तरगङ्गाको पानीको मूल बाइदारको मूल वर्ष चाहिँ हजुर र हजुरको परिवारमा भाग्य वर्ष, हजुरको परिवार र हजुरको जिन्दगी फुल चाहिँ फुलिरहोस्, जुन चाहिँ चम्किरहोस्। नमस्कार हजुर।
ल नेटलाल सर।
हजुरलाई उत्तरगङ्गाका बराले रक्षाफाल गरून्। हजुरको विद्यार्थी जीवनमा उच्च शिक्षा पढ्ने अवसर होस्। हजुरलाई राष्ट्रको लोकसेवामा भिडेर सरकारी जागिर खाएर देशको सेवा गर्ने अवसर मिलोस्। हजुरको परिवारमा सुख शान्ति समृद्धि हुँदै जाओस्। उत्तरगङ्गाको बाइधारो पानी वर्ष चाहिँ भाग्य वर्षोस्। हजुरको चाहिँ आकाशभन्दा फराकिलो, सगरमाथाभन्दा उच्च हजुरको चाहिँ परिवारमा चाहिँ भाग्य चाहिँ उच्च रहेर सुख शान्ति समृद्धि होस्। जो मान्छे उत्तरगङ्गाको बराको दर्शन गर्न आउनु भएको छ सो मन पुर्याइदिउँ बराले। नमस्कार हजुर।
अङ्कल व्यापार कस्तो जोस राम्रो चलेको छैन आज व्यापार? ओ हाम्रो काउली के छ आज भन्दा यसो भएन क्यारिकेचरहरू लानु लानु लानु। अझ सस्तो हो, तपाईँहरू सस्तोमा दिनुभयो। यहीँको स्थानीय मान्छे भएर उहाँ।
हेलो गाइस, ल म चाहिँ यहाँ सालपाखे है आइरहेको छु। अब चाहिँ मैले जो व्यक्तिले भेटेर पनि बोली सुधार है भन्छन्, ठिकै छ। हजुरहरूको प्रतिक्रियाको लागि म धन्यवाद दिन चाहन्छु। र यो चाहिँ मेरो जन्म थलो अनुसारको यो बोली रहन सहन हो। यसलाई चाहिँ मैले हजुरहरूसँग आफ्नो कला क्षमता देखाएको हो। ठिक छ, तपाईँहरूलाई मन परेन भने केही भएन, तर म सुधार्नेवाला चाहिँ छैन है। म यस्तै बोल्छु, यस्तै ठिक छु, कसैले मेरो चासो गर्नु पर्दैन। ओके, ठिक छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। तर म सुध्रिनेवाला छैन। ओके, यस्तै हो, नेचुरल्ली यस्तै हो म। ट्याक्क त्यो मान्छेहरूलाई एउटा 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 गरेर यसो मिलाएर बोल्छ नि, त्यस्तो मलाई बोल्न पनि आउँदैन। त्यस्तो बोल्ने मान्छे फेरि मलाई मन पनि पर्दैन। त्यो हो गाइस। त्यही भएर जे छ नेचुरल्ली छु, जे हुनेछु नेचुरल्ली हुनेछु है। ओ गाइस, ल म खानासाना खाएर भर्खर यसो रमाइलो गरेर गरिरहेको छु। हाम्रो सरहरू चाहिँ बुर्तिबाङ जानु लानु भएको छ। सकभर आज हामी यतै बस्छौँ होला। अब यी गाडी आएको छ भर्खर। ल शुभयात्रा सर सबैजनालाई।
ल ल
सबैजना सरहरूलाई शुभयात्रा है।
हामी भोलि भेट्नेछौँ सर। ओ हामी बस्ने टोली चाहिँ 1 2 3 4 5
जाम के ब्याग निकाल्नु न।
होइन, हामी त यतै बस्ने हो नि त, हाम्रो टोली त बाइक
भन्दा नि एकछिन पैसा आउँछौँ पछि पछि।
होइन, हिँड्ने भए त निस्किहाल्नुपर्छ बुढा, योजना हेर्नुपर्छ।
पछि पछि होइन,
ल उहाँहरू चाहिँ निक्लिनु भयो। अब कहाँ पुगेर आउनुभयो तपाईँ?
ल देवेन्द्र सर बाई बाई।
ल सबै सरहरूलाई शुभयात्रा है, राम्रोसँग जानु होला।
मुन्टा झन्।
ल
स्वागत।
ल गाइज, गुड मर्निङ सबैजनालाई ढोरपाटन सामुदायिक होटेलदेखि। अब त्यही हो, मौसम ब्याक भ्यू हेर्न सक्नुहुन्छ गाइस। अब चाहिँ आधा घन्टा लाग्छ होला, आधा घन्टामा गइन्छ होला मन्दिरतिर, 15-20 मिनटतिर गाइस। त्यही हो, सबैजनाको दिन शुभ रहोस्, सबैजनालाई सम्झना छ, माया छ। सबै सुतिरहेछन्, म मात्र उठेको अहिले। आजभोलि चाहिँ मेरो अलि चाँडो उठ्ने बानी परेछ के यार, खै के कारणले हो। ब्याक भ्युस हेर्न सक्नुहुन्छ गाइस होइन। ल सबैजनालाई धन्यवाद छ है त। यी हतार हतार जे कुराको पनि हतार गर्ने बानी छ, एकदम आत्तिने बानी छ। केही कुरा राम्रोसँग ढङ्ग पुऱ्याएर गर्छु भन्ने मनमै छैन। त्यस कारणले गर्दा यो कपाल काट्न फुर्सद त मिल्छ, तर त्यो फुर्सदलाई म सदुपयोग गर्दैन कि। एकदम मेरो फुर्सदिलो समयलाई चाहिँ मैले एकदम खेर फालिरहेको छु। फुर्सदको टाइममा म एकदम त्यो समयलाई म दुरुपयोग गरिरहेको छु। केही छैन, त्यही हो। अब चाहिँ म बिस्तारै टाइम पनि म्यानेज गर्छु, सब कुरा म्यानेज गर्छु गाइस। त्यही हो, बाई बाई है त। बाल समेत काट्न पाइएन यार।
किरण सरलाई भएन कि अलि, किरण सरलाई भएन कि। आउँदै हुन्छ उहाँहरूलाई नि। ओ आमा राइजा, ओ यता ओइ।
कस्तो भयो सर? लास्ट रमाइलो भयो नि। नेताला सर। पानीमा बस्छु, पानीमा बस्छु।
अब ढुङ्गो भाँडामा उसलाई आउनु नदिनु।
गाइस, हामी टिम जान लागेको सरहरूसँग। अनि त्यसपछि अब सर हामी जान्छौँ। आज सिमपन्सिङ यो वातावरण पनि अक्खा देखिरह, घाम परिरह। मन्दिर उहाँ गाडीको लक हेर्नु त, गाडीको लक लागिरहेछ मजाले। गाडीहरू कति धेरै क्यामेराले लिएको कारणले गर्दा।
अलि नजिक नजिक भएर का, अलि नजिक नजिक भएर, अलि नजिक हुनु न, कुहो छेउ छेउमा हिँड्ने यार। पुरा अहिले जस्तै गफ गरेर हिँड्नु न, हामी डन हो भन्ने यसो। ल जानु जानु, मलाई काटेर जानु, पछि पछि जानु, म पछिबाट खिच्छु फेरि। ल जानु न त्यता।